हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज मेरो हातमा नोकियाको मोबाइल रहेको छ, RM944, 944 model रहेको छ। यो 108 मोडलको हो। सो यहाँ चाहिँ इयरफोनको लोगो देखाउँछ, देख्न सक्नुहुनेछ। यो इयरफोन चाहिँ लिइराखेको छ यो मोबाइलमा। यो चाहिँ वाटर ड्यामेजको कारणले गर्दा यस्तो हुन्छ। आज हामी यो मोबाइलको इयरफोनलाई कसरी रिमुभ गर्ने यो भिडियोमा जानकारी दिनेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। योभन्दा अगाडि मैले चाइनिज मोबाइलहरूको इयरफोन को सिग्नल आइराखेको, इयरफोन लिइराखेको चाहिँ कसरी बनाउने, कसरी हटाउने भन्ने भिडियो बनाइसकेको छु भने आज चाहिँ हामी नोकियाको किप्याड मोबाइल, सानो मोबाइल, पुरानो मोबाइललाई चाहिँ कसरी यो इयरफोन आइराखेको चाहिँ रिमुभ गर्ने भन्ने बारेमा भिडियो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। ओके, यो नोकियाको RM944 model हो। यो मोबाइलको चाहिँ इयरफोनलाई आज हामी रिमुभ गर्नेछौँ। यो हामी खोलेर हेर्नेछौँ। सबैभन्दा पहिला पछाडि ब्याकग्राउन्डमा यसको वाटर ड्यामेजको कारणले गर्दा यस्तो हुन्छ। सो यो मोबाइललाई हामीले खोलिसकेका छौँ। अब हामी अलिकति जुम लिन्छौँ। मोबाइललाई जुम गरिसकेपछि हामीले हेर्नेछौँ है। ओके, यहाँनिर देख्न सक्नुहुनेछ अलिअलि वाटर ड्यामेज देखिन्छ। योभन्दा अगाडि यो मोबाइललाई रिपेयर गरिसकेको पनि देखिन्छ। सो आज हामीले यो मोबाइललाई बनाउँदाखेरि एकदम सिम्पल छ है। यो एउटा ठुलो क्यापेसिटर छ, यो क्यापेसिटरलाई एकचोटि रिमुभ गर्नुपर्ने हुन्छ अनि मोबाइललाई हामीले चेक गर्छौँ। यो क्यापेसिटरलाई सबैभन्दा पहिला हामीले रिमुभ गर्नेछौँ है। देख्न सक्नुहुनेछ यो क्यापेसिटर मैले उक्काइसकेको छु। यो उक्काइसकेपछि अब हामीले मोबाइललाई मजाले क्लिन गर्नुपर्ने हुन्छ। यो क्यापेसिटरहरूमा पुरै कसहरू लागिराखेको मैले देखिराखेको छु। सो सबैभन्दा पहिला यो मोबाइललाई चाहिँ हामीले क्लिन गर्नुपर्ने हुन्छ यो क्यापेसिटर निकालिसकेपछि। सो हामीले अब यो मोबाइललाई चाहिँ एकदम मजाले क्लिन गर्नेछौँ। मलाई जहाँसम्म लाग्छ यो भइसकेपछि हाम्रो मोबाइलको चाहिँ 100% काम हुन्छ जस्तो लागिराखेको छ। यो खालको प्रब्लम हामीले धेरैचोटि सल्भ गरिसकेका छौँ, तर पनि हामीले भिडियो चाहिँ बनाएका थियौँ न। सो यो पनि एउटा सानो भिडियो हामीले बनाएर राख्यौँ भने हजुरहरूको लागि एउटा हेल्पफुल भिडियो रहनेछ कि भन्ने सोच लिएर हामीले यो भिडियो गर्दैछौँ। तपाईँलाई हाम्रो भिडियो मनपर्छ, हाम्रो च्यानलमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँले हामीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। सो एकदमै भिडियो मन पर्यो भने सेयर, लाइक गर्न सक्नुहुनेछ, ताकि यो भिडियो अरूकोले पनि सिक्नुपर्ने हुन्छ। हामी जस्तै एउटा मोबाइल रिपेयरिङ, मोबाइल सिक्दै गरेको साथीहरूको लागि चाहिँ यो भिडियो एकदम इम्पोर्टेन्ट हुनसक्छ। सो हरेक कुरा हामीले नलेज लिइराख्नुपर्ने हुन्छ। सो यो मोबाइललाई हामीले अलरेडी बनाइसक्यौँ, क्लिन पनि गरिसक्यौँ। अब हामीले फटाफट मोबाइललाई चाहिँ प्याक गर्नेछौँ। मोबाइल प्याक गरिसकेपछि हामीले मोबाइललाई अन गरेर एकचोटि हेर्नुपर्ने हुन्छ, मोबाइल भइसक्यो या छैन भनेर। मैले केही पनि गरिनँ यो मोबाइलको, त्यो ठुलो क्यापेसिटरमा अलिकति कस पानीहरू लागेको थियो, सो त्यसलाई चाहिँ हामीले रिमुभ गऱ्यौँ। अब हामी यो मोबाइललाई फटाफट प्याक गर्दैछौँ। यो गरिसकेपछि हामी ब्याट्री लगाएर मजाले मोबाइललाई अन गर्नेछौँ। हाम्रो इयरफोनको आइकोन हट्यो या छैन है। ओके, ब्याट्री लगाएर हामी सिधै मोबाइललाई अन गर्छौँ। यो ब्याट्री अलिकति छोटो छ, मैले यो मोबाइलमा चाहिँ एउटा सेफ्टी लाउँछु पछाडि साइडबाट। सो मोबाइल अन गर्दैछु गाइज। तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने है लाइक गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अब यो मोबाइल अन हुँदैछ है। जहाँसम्म लाग्छ यो मोबाइल अन भइसक्यो र यो इयरफोनको आइकन पनि हटिसकेको छ, देख्न सक्नुहुनेछ। हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला है। हवस् त, bye, see you again next video.